मात्र नेपालमा।
तिम्रो ओली नपऱ्यो नि, मेरो थाहा हुँदैन मेरो कस्तो हाल्छु यो मैले।
त्यही भएर
नाइटमा बग्गी यस्तो देखिन्छ अब होइन, नाइटमा चाहिँ बग्गी यस्तो देखिन्छ, तर यसमा चाहिँ अझ म लाइटहरू एड गर्दैछु कि यसमा चाहिँ होइन, रातो कलरको हुन्छ नि, रातो कलरको बल्ने एकदम बबाल चकिलो बल्ने म लाइटहरू हाल्दैछु यसमा। अहिलेलाई चाहिँ यति नै छ। यो तलपट्टि पनि पुरै बल्थ्यो क्या लाइटहरू, तलको चाहिँ जम्मै यो तारहरू काटेको छ क्या, यो तलपट्टिको चाहिँ तारहरू जम्मै काटेको छ, त्यही भएर अहिले यतिको छ। ल हेडलाइटहरू चाहिँ अहिले हामीले चारवटा मात्रै युज गरेको छौँ, लाग्ने चाहिँ यसमा छवटा हो, तर यसमा हामीले अहिले चाहिँ चारवटा मात्रै युज गरेको छौँ। लाइट चाहिँ यस्तो बबाल हेरौँ नि, पुरै उज्यालो बल्छ, हेर्नु न यहाँ बबाल छ। अब यसलाई चाहिँ अझ मेन्टेन गर्दैछु, यसलाई चाहिँ अझ लाइट थप्दैछु, अनि लाइट थपेर चाहिँ यसलाई म हेटौँडा लाँदैछु क्या। हेर्नु ल, अहिले चाहिँ यति नै छ। अब तलपट्टि पनि लाइट हालेपछि बबाल देखिन्छ क्या। हेलो गाइस, नमस्कार, म Saroj Praja, welcome back to my YouTube channel. हजुरहरूलाई चाहिँ एउटा कुरा जानकारी गरौँ भनेर म आएको छु। के कुरा भने म चाहिँ अब बग्गी लिएर चाहिँ नेपालको सबैभन्दा ठुलो ताल, मानव निर्मित ताल भरत ताल जाँदैछु। बग्गी लिएर चाहिँ केही दिनमै। अब यो चाहिँ ग्यारेज पनि सफा गर्नुपर्ने छ। ग्यारेज चाहिँ म भोलि सफा गर्छु, आइतबार होइन। पर्सि चाहिँ म सोमबार चाहिँ बग्गी लिएर विक्रम बाबा जाँदैछु, जहाँ चाहिँ चितवनमा चाहिँ एकदम ठुलो मेला लाग्छ, जहाँ चाहिँ हामीले हुन्छ नि एक महिना मेला लाग्छ, एक महिना समथिङ 20 दिन 25 दिन एक महिना लाग्छ, वर्षको एकचोटि लाग्छ। त्यो मेलामा चाहिँ एकदमै भक्तजनहरू एकदमै त्यहाँ चाहिँ भिडम भिडा एकदमै चापा चाप आउँछ। त्यहाँ चाहिँ इन्डियादेखिबाट आउँछ, जुन चाहिँ विक्रम बाबा भन्ने गर्छ, चितवनमा लाग्ने गर्छ। ल ठिक छ, म चाहिँ पर्सि सोमबार त्यहाँ जान्छु भने भोलि चाहिँ म मेरो वर्कसप सबै सफा गर्नेछु। अब अहिले चाहिँ म बग्गी लिएर चाहिँ कागती बारी जाँदैछु। अब कागती बारी नगए पनि धेरै टाइम भयो, किनभने कागती खेती पनि छ हाम्रो चाहिँ, त्यस्तो विधि ठुलो चाहिँ होइन, 300वटा जति बोट रोपेको थियौँ हामीले। अब अहिले यसपालिबाट चाहिँ फुल फुल्न सुरु गरेको छ। बग्गी चाहिँ हाम्रो यहाँ छ, देखिसक्नु भएको छ। बग्गी राख्ने ठाउँ चाहिँ यहीँ नै हो, तर भोलिदेखिबाट चाहिँ बग्गी चाहिँ म त्यहाँ ग्यारेजभित्र राख्नेछु, किनभने यहाँ चाहिँ भुराहरू आउने, भुराहरूले एकदमै चलाइदिने, कहिले होइन कहिले यो माथि पुरै बसिदिने, कहिले सिसामा बसिदिने गरिरहेको थियो। अब भुरालाई पनि कराउनु नि कति कराउँ, जति कराए पनि अब भुरालाई त लाग्दैन नि त, किनभने अब भुराहरू भने भुराहरू नै हो। त्यही भएर अब सकेसम्म चाहिँ म बग्गीलाई भित्रै राख्ने कोसिस गर्छु। अब के गरिरहेको छ यार, कहीँ कहीँ गरेर ठिक छ। अब बग्गी ब्याक गर्नु पऱ्यो। अब बग्गी ब्याक गर्नलाई पनि अब वहीँ लानुपर्छ बाटोमै, तर बाटोमा लाँदिनँ म, यसलाई यहाँबाट यस्तरी ब्याक गर्छु। अब छोरोलाई नि लानु पऱ्यो। ल ठिक छ, चढ्ने ल भित्र जा, ल भित्र जाऊ, ल भित्र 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 भित्र। ल ल बाबा ब्याक गर्छ है त, ल जाऊ उता जाऊ। बग्गीलाई उति लगाएर ब्याक गर्नु पर्ला जस्तो। ओ किनभने होइन बग्गी चाहिँ बाटोमा राख्दाखेरि चाहिँ भुराहरूले एकदमै चकचक गर्ने, कति कराउने यार, कराउँदा कराउँदा आफै चुच्चो भइसक्यो। त्यस कारणले चाहिँ अब बग्गीलाई म वर्कसपभित्रै राख्छु। अहिले चाहिँ म मेरो कागती बारीमा जाँदैछु, किनभने कागती पनि रोपेका छौँ हामीले चाहिँ। अब त्यस्तो विधि धेरै त होइन, 200-300वटा बोट रोपेको थियौँ। यसपालिबाट चाहिँ फुल फुल्न सुरु गरेको छ, केही हुन्छ कि भन्ने आश छ। नत्र भने चाहिँ हामीले चाहिँ कागती काटेर फाल्ने सल्लाह गरिसकेको थियौँ क्या। अब यो वर्ष पनि फुलेन भने चाहिँ कागतीलाई चाहिँ फालेर फाल्ने सल्लाह थियो, तर ठिक छ, यसपालिबाट फुल फुलेको छ। कागती चाहिँ अब हामी काट्दैनौँ, राख्छौँ। के भने
कहाँ जानु बा?
कहाँ लाग्नु भयो भने बा भने
कहाँ जानु बा? बाबुलाई पनि मलाई घुमाएर लिएर आउनु न।
म बारी जानला,
म पनि जान्छु नि
किन
घुम्न।
हुँदैन?
नाइ के जाने?
मान्छेले कमेन्ट गरिसक्यो सालीहरू कति बोकेर हिँड्यो भनेर। अहिले उता जाऊ, लिएर उता जाऊ, फुचेलाई लिएर उता जाऊ न भने, उता जाऊ छोरो, उता जाऊ।
त्यही नै हो त। नाइ के म पनि जान्छु।
छोरो र म घुम्छु भने कहिले घुम्नु नपाउने भयो है। ल बग्गी चाहिँ आज स्टार्ट गरेको छैन, हेरौँ वान टचमा स्टार्ट हुन्छ कि हुँदैन। 1 2 3 start. Wow, start one टचमै भयो यार। एकछिन स्टार्टमा राख्छौँ, किनभने बग्गी चाहिँ आज दुई दिन जति भयो स्टार्ट नगरेको। अब बग्गी पनि बनाउनु पर्ने छ। अब बग्गी लिएर भोलि पर्सि हामी उतै जान्छौँ, अनि जगतपुर गएर बग्गी पनि देखाउँछौँ, किनभने यसको इस्युमा प्रब्लम छ, सिडिआई भन्छ अहिले त सिडिआई आएको छैन यसमा, त्यसमा हल्का प्रब्लम छ, त्यो पनि लगेर देखाउँछौँ। अब ल ठिक छ। यसले चाहिँ बिचबिचमा पिकअप छोडिरहेको छ क्या, त्यही भएर यसलाई बनाउनु पर्ने आवश्यक छ।
पहिला बारीमा जान्छौँ नि त, किनभने धेरै भयो बारीमा नगएको। आज चाहिँ बारीमा गएर टक्क हेर्नु पर्यो कागती कस्तो भएर रहेछ होइन। बोसे चाहिँ पुरा नुहाइरहेको छ कि फेरि मलाई देख्न साथै लुकेकै बोसे। ल ठिक छ, केही छैन, त्यसलाई लाज लागेको रहेछ भनेपछि। हाम्रो यो मिलन टोल होइन अहिले चाहिँ एकदमै विकसित हुँदै गएको छ बाटोघाटोमा, पहिला चाहिँ यस्तो थिएन। ल ठिक छ, अहिले चाहिँ राम्रो छ जता पनि। अब हाम्रो सागर चामलिङको ड्रागन फ्रुट होइन, ड्रागन फ्रुट पनि बवाल भइरहेछ। कसैलाई यदि ड्रागन फ्रुट चाहियो भने सम्पर्क गर्नु होला बिरुवाहरू। यो चाहिँ हाम्रो सागर चामलिङको ड्रागन फ्रुट हो, बवालै छ। अब त्योभन्दा पनि मैले पनि ड्रागन फ्रुट रोप्ने विचार गरिरहेको छु। यो विषयको चाहिँ अहिले कुरा गरौँला, पहिला कागती बारीमा पुगौँ। यो बाटो पिच भइदियो भने त यस्तै दामी हुन्थ्यो नि, भित्री बाटो छ बबाल हुन्थ्यो कि। अब पिच चाहिँ कहिले हुने ठेगान छैन। पहिला जस्तो भन्दा नि यहाँ पहिला बाटो नै एकदम आवश्यक पर्छ क्या, जहाँ पनि जहाँ बाटो बन्छ होइन। ल ठिक छ, ल ल ल ल ल thank you thank you. ल बुढा होइन, भाइहरू रहेछ यहाँनिर, भाइहरूले पनि एकदम सपोर्ट गर्छ क्या हामीलाई चाहिँ, सब्सक्राइब गरिरहेको छ, भिडियोहरू हेरिदिन्छ। त्यही भएर भाइहरूलाई पनि अलिकति इज्जत दिनुपर्छ नि त हामीले। बाटो गर्यो त होइन। कागती चाहिँ यही हो, अहिले दामी भएको छ, तर धेरै नजिक नजिक रोप्यो हामीले, ठाउँ नपुगे भएर। अहिलेलाई चाहिँ अब ठिकै छ, केही छैन। अब यसलाई पछि छाटछाट गरेर यसलाई उखलेर यसलाई मिलाउँला। तर यसमा यस्तो कागती फुलेको थियो, यसमा कागती बसेन क्या हो। हाम्रो कागती बारी चाहिँ यही नै हो। कागतीहरू यसपालिबाट चाहिँ फटाफट फल्न सुरु गरेको छ, फुल फुलेको छ यसपालि जे होस्। यसपालि चाहिँ राम्रै फुल फुलेको थियो एकदमै होइन, लोभ लाग्दो पाराले नै फुल फुलेको थियो कि यसपालि चाहिँ। अब किनभने यो कागती चाहिँ खास हामीले रोपेको चारजनाले रोपे हो होइन, हाम्रो बिक्की, अनि त्यसपछि दावा, अनि राजु मामा, अनि त्यसपछि म लगायत चारजनाले रोपे हो। अनि पछि बिचमा चाहिँ उनीहरूले नगर्ने भन्ने कुरो गर्यो, उनीहरूले एकलौटी गरे कि पछि चाहिँ यो, किनभने एक्लैले गरे भन्न मिल्दैन नि त, फेरि समस्या हुन्छ। खास रूपमा चाहिँ हामी चारजना पार्टनरसिपमा रोपेको कागती हो, पछि चाहिँ यो एकलौटी भएको कि, अनि पछि चाहिँ म एक्लैले गरेको। अहिले कागती चाहिँ एकदम राम्रो, हेरौँ न दानाहरू पनि एकदमै बसेको छ योपालि चाहिँ। अहिले चाहिँ यसपालिबाट चाहिँ भनौँ न जे होस् कागती बवालै छ, कागतीको बोट योपालि भन्दा नि अब कागतीको बोटै राम्रो भएछ, सायद फुल पनि फुलेको छ, दाना पनि टन्नै बसेको छ कागतीहरूमा। अहिले चाहिँ कागतीहरूको दाना देखिँदैन क्या, किनभने धेरै सानो सानो छ क्या, आँखाले हेरिरह्यो भने चाहिँ देखिन्छ न त देखिँदैन क्या, किनभने अहिले धेरै सानो सानो छ नि त। अलि अब यो एक डेढ महिनापछि आउँदा चाहिँ अनि ठुल्ठुलो दाना देखिन्छ अनि टन्नै देखिन्छ क्या। हेर्नु न अहिले कागतीहरू टन्नै बोटहरू पनि दानाहरू छ होइन, यहाँ दानाहरू टन्नै लगाएको छ, यस्तो यस्तो दानाहरू लगाएको छ, तर देखिँदैन क्या। मोबाइलमा चाहिँ क्यामेरा चाहिँ नदेखिने रहेछ, अनि आँखाले हेर्दा पनि देखिँदैन, आँखाले त हेरिरह्यो भने बल्ल देखिँदो रहेछ। कोहीमा चाहिँ अलिक ठुल्ठुलो भइसकेको छ, कोहीमा चाहिँ सानो सानै छ। हाम्रो चाहिँ लगभग लगभग यहाँ कागती बोट चाहिँ 200देखि 300को बोटको बिचमा छ क्या। हामीले रोप्नु चाहिँ 300वटा रोपे हो, अब कोही 7-8वटा 10-12वटा चाहिँ मऱ्यो नि त, कागती बोटहरू मऱ्यो, कोही आगोले डढेर मऱ्यो, कोही अब मल बढी भएर मऱ्यो। अनि त्यही भएर ठ्याक्कै कागती यति छ भने चाहिँ थाहा छैन, गर्नै पर्छ बोट। कोही कागती फुल्दैछ, हेर्नु न कागतीहरू कोही फुल्दैछ, कोही दाना लगाइसकेको छ, टन्नै लगाइसकेको छ दानाहरू। अब यसपालिबाट चाहिँ के होला कि भन्ने थियो, नत्र भने हामीले चाहिँ योपालि नै कागती फलेन भने चाहिँ यसलाई काटेर फालिदिने विचार गरेका थियौँ, तर जे होस् अब फाल्न नपर्ने भयो। यतातिर त दाना टन्नै बसेको रहेछ है आमा, कागती के यता त टन्नै बसेको छ त बोट दानाहरू त, यता चाहिँ बसेको रहेछ। यहाँ नि थियो कि, यहाँनिर थियो बोट, यो आगो लाउँदाखेरि चाहिँ यो कागो बोटै मऱ्यो क्या, ठुलो अग्लो थियो बोट यहाँनिर। हेर्नु न यो रुख छ यस्तो छ, जग्गा चाहिँ यहाँबाट यस्तो गरेर त्यहाँबाट यस्तरी गएर यसरी पर्छ क्या। अब जग्गाहरू मिलाउनु पनि पर्ने छ। कागतीहरू चाहिँ अहिले एकदम राम्रो भएको छ, कागतीमा दाना पनि लगाइसकेको रहेछ। अब मलजल गरेको थियौँ नि त हामीले, यसमा मलहरू हालेको थियौँ, गोबर मलहरू हालेको थियौँ हामीले गाईको। अहिले चाहिँ कागती एकदम पहिलाभन्दा धेरै राम्रो भएको छ, हरियाली पनि भएको छ। तर कागती चाहिँ अलिक नजिक नजिक बोट भयो, एकदमै डिस्टेन्स यसको चाहिँ नजिक नजिक भयो। ठिक छ, केही छैन, काटछाट गरेर मिलाउँला। कागती चाहिँ पुरा अहिले सबैमा दाना लागेको छ, हेरौँ न सबैमा पुरा दाना लागेको छ, तर आँखाले हेर्दा चाहिँ देख्दैन क्या।
अहिले अलिक देख्ने बेला भएर हिँड्छ। अब 1-1.5 महिनापछि चाहिँ अलिक ठुल्ठुलो हुन्छ नि, त्यसपछि होइन प्रष्ट देखिन्छ। यो चाहिँ बाह्रमासे कागती भनेर हामीले लगायो हो, तर ठिक छ, बोट चाहिँ एकदमै ठुल्ठुलो भइसकेको छ। कागती पनि योपालि चाहिँ बसेको छ। अब ठिकै छ, पानी पनि लगाइरहेको छौँ अब होइन। अब हामीले चाहिँ मैले अहिले के भन्नु खोजेको थिएँ भने तपाईँहरूलाई चाहिँ मैले यसमा चाहिँ ट्रली सिस्टमले चाहिँ यहाँ ड्रागन फ्रुट रोप्न लागेको छु कि, ट्रली सिस्टमले यहाँ ड्रागन फ्रुट रोप्न लागेको छु यसमा होइन। 4वटा पिलर मात्र अटायो भने पनि तपाईँको 600देखि 800वटा बिरुवा लाग्छ क्या ट्रली सिस्टमले चाहिँ। ट्रली सिस्टम गर्दा चाहिँ होइन 600देखि 800वटा बिरुवा लाग्छ कि। यो बोट के अरे जग्गा थोरै भए पनि, ठाउँ सानो भए पनि, तर त्यसरी ट्रली सिस्टमले रोप्यो भने चाहिँ धेरै बिरुवाहरू अटाउँछ क्या। त्यही भएर हामीले यो ड्रागन फ्रुट रोप्नको लागि चाहिँ बनाएको जग्गा हो। यसमा चाहिँ अहिले एकदम एकचोटि घाँस रोपेको थियो हामीले, र ठिकै छ। अब किनभने अहिले अलिक बजेट कम छ नि त, अनि बजेट कम भएको कारणले चाहिँ अहिले हामीले तत्कालीन सुरु नगरेको। अब केही छैन, अब 1-1.5 महिनापछि अनि ड्रागन फ्रुटको लागि पनि तयारी गर्ने हो, पिलरहरू सबै ल्याएर गाड्ने हो। त्यसपछि ड्रागन फ्रुट रोप्ने यसमा चाहिँ, किनभने ड्रागन फ्रुट प्लस कागती भयो भने एकदम राम्रो हुन्छ नि त। अनि त्यही भएर हामीले चाहिँ अब ड्रागन फ्रुट रोप्ने हो। 600देखि 800वटा बिरुवा लाग्छ कि यसमा चाहिँ मैले अन्दाज गरेको छु। 4वटा पिलर अटायो भने ट्रली सिस्टम लहरी सिस्टमले रोप्ने। कसरी पनि मैले हजुरलाई भिडियो देखाएको छु नि त माथि, हो त्यो भिडियो देखाए अनुसारले रोप्यो भने चाहिँ एकदम धेरै नै अटाउँछ कि बिरुवाहरू चाहिँ एकदम धेरै अटाउँछ। मैले घरमा पनि त्यसै गरी ट्रली सिस्टमले रोपेको छु ड्रागन फ्रुट। तपाईँलाई त डढेको यसमा बाँसमा किन बाँस मारिदिने? ए ल, बाँस सास सबै डढे लागेको छ। अब ठिकै छ, केही छैन होइन। अब आफ्नो चिजहरू संरक्षण गरिरहनु पर्छ, त्यही भएर बेला बेलामा आएर चाहिँ म हेर्ने गर्छु कि कागतीहरू कस्तो भएको छ के भएको छ भनेर। अब त्यही त हो नि, टाइम छैन, अब कहिले यता कहिले उता, आफ्नो धेरै टाइम नभएको कारणले चाहिँ अब त्यही भएर अब ड्रागन फ्रुट रोप्ने हो। 2-4 महिनापछि चाहिँ, 2-4 महिना नहुनु, 2-3 महिनापछि चाहिँ त्यहाँनिर ड्रागन फ्रुट टक्क रोप्ने हो क्या। अब दामी पाराले ड्रागन फ्रुट रोप्ने हो, कागती नि हुन्छ, ड्रागन फ्रुट पनि हुन्छ, अनि बबालै हुन्छ क्या। अहिलेलाई चाहिँ त्यही भएर धेरै जोड नगरौँ होला। अहिले चाहिँ हामी कुपन टोलबाट झरेका छौँ, जहाँ चाहिँ यो चाहिँ बाढी पीडितले चाहिँ होइन, पहिला बाढीले बगाएर चाहिँ त्यो राप्ती खोला पारी बसिदियो क्या। अनि त्यो बगाएर चाहिँ अनि यो कुपन दिएर राखेको ठाउँ हो कि यो चाहिँ। अनि त्यही भएर यो ठाउँको नामै कुपन टोल हो कि होइन, कुपन दिएर राखेको भएर यो ठाउँको नाम पुरै कुपन टोल हो कि यो चाहिँ। यो चाहिँ अहिले ओइलानी हो, अब नम्बरी हुँदैछ भन्दैछ क्या अरे भनेको, अब धेरै वर्ष भयो सुनेको, अहिले चाहिँ नम्बरी भएको छैन। अब नम्बरी कहिले हुने, जुन दिन नम्बरी हुन्छ त्यही दिन नम्बरी भयो भनौँला। अहिले चाहिँ यो ओइलानी नै हो। ठिक छ, अहिले एकदम विकसित भएको छ यो ठाउँ पनि, बाटो घाटो खोला पानी होइन, हस्पिटल हुन्छ नि, मेडिकल सबै अहिले भरिपूर्ण छ क्या। अहिले एकदम धेरै राम्रो भएको छ। यो ठाउँ नाम चाहिँ कुपन टोल हो। कुपन टोल चाहिँ हाम्रो बस्ती, हाम्रो मिलन टोलबाट, मिलन टोल, कुपन टोल अनि बुद्ध चोक यस्तै गरी छ क्या। ठिक छ, अहिले चाहिँ हामी ठ्याक्कै सागर छौँ। ओ भान्जी यहाँ न, यहाँ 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 र भान्जी ल ठ्याक्कै अब डल्ली भान्जी ठ्याक्कै, अब फेरि डल्ली भान्जी हो नि, फेरि भान्जी नाच्यौ न एकचोटि ल। हाम्रो भान्जी हो कि होइन। हामी चाहिँ पहिला, मैले पहिला परेकोट लिएर जान्थेँ कि भान्जीलाई डुलाउनलाई होइन। अहिले त ठुली भइसक्यो, पहिला बुढा बुढामा सानो सानोमा। ल ठिक छ, सागर चामलिङको घर है हाम्रो सागर। ठिक छ, सागरको घर हो। यो चाहिँ हाम्रो घर आइपुग्यो ठ्याक्कै। यहाँ कुपन टोलमा पनि घर छ नि त। यो चाहिँ मैले बनाएको झुला हो होइन, यो झुला चाहिँ मैले बनाएको झुला हो कि यो चाहिँ। अनि त्यसपछि अर्को चाहिँ के छ भने हेर्नु न यहाँ पुरै भित्र म तपाईँहरूलाई देखाउँछु है, भित्र देखाउँछु। हाम्रो चाहिँ फेरि रङ सङ छ कि सबै छ। अनि भित्र देखाउँछु, भित्र चाहिँ कस्तो छ भने तपाईँको हेर्नु न, भित्र चाहिँ होइन कस्तो छ भने, अझै बत्ती त के हो यार मधुर भित्र चाहिँ यस्तो छ कि सबै प्रमाणपत्रहरूले भरेको छ। यो चाहिँ केपी शर्मा ओली दिइसक्नु भएको छ, राष्ट्रपतिले दिएको हो यो चाहिँ, राष्ट्रपतिले दिएको। अनि यो के केले दिएको, प्रधानमन्त्रीहरूले दिएको, सबै छ कि यहाँ चाहिँ सबै छ भनौँ न। अनि उता पारी घर पनि छ, धेरै नै छ कि मेरो सर्टिफिकेट प्रमाणपत्रहरू चाहिँ धेरै नै छ। अनि अर्को यहाँनिर उस पनि थियो के अरे, सिटिभिटीको थियो, सिटिभिटीको चाहिँ कहाँ छ ठ्याक्कै याद भएन। सिटिभिटीको चाहिँ मसँग दुइटा छ क्या, एउटा मेकानिकको बाइकको छ, एउटा कारको छ क्या मेकानिकको। ल ठिक छ, मैले देखाइदिएको छु हजुरलाई। कुन देशमा त? जापान हो र? होइन होला, लन्डन होला। त लन्डन कि जापान हो त? लन्डन हो कि, मलाई थाहा छ, मलाई थाहा छ त कहाँ हो भनेर। मैले चाहिँ यहाँ पनि ड्रागन फ्रुट रोपेको छु कि ट्रली सिस्टमले होइन, तर यहाँ चाहिँ राम्रो भएको छैन, किनभने एकदम धेरै युज भएर मैले हेर्न नसकेर चाहिँ टाइम दिन नसकेर यहाँ चाहिँ राम्रो भएको छैन। ट्रली सिस्टमले रोपेको छु यसरी ड्रागन फ्रुट यसै गरी रोप्ने हो कि माथि चाहिँ यति कम जग्गामा पनि होइन, थोरैमा पनि चाहिँ धेरै अटाउँछ क्या ड्रागन फ्रुट यसरी ट्रली सिस्टमले रोप्यो भने। र झन्डै झन्डै यहाँ चाहिँ हाम्रो 50 देखि 60वटा बोट छ क्या हाम्रो यसमा, यतिमा मात्र 50 देखि 60वटा बोट छ। अब मैले चाहिँ उहाँ पारी घर पनि रोपेको छु। के त ड्रागन फ्रुटको यस्तै रोपेको छु कि मैले चाहिँ ट्रली सिस्टमले, त्यही भएर ट्रली सिस्टमले रोप्ने हो ड्रागन फ्रुट। यो पनि घरै हो क्या, म चाहिँ फेरि प्रायः उतै पारी बस्छु नि त, प्रायः उतै पारी नै बस्छु क्या, यता आउँदै यता बस्दिनँ, किनभने अब उतै पारी नै जम्मै वर्कसपहरू सबै उतै भएको कारणले यहाँ नि बस्छु, यहाँ नि आउँछु म, उता नि आउँछु, दुइटै घरमा बस्छु क्या म चाहिँ, बराबरी बस्छु भनौँ न, कहिले यता कहिले उता। ल जाउँ, ल जाउँ जाउँ जाउँ। ल अब हामी चाहिँ घर जान्छौँ। अब मेरो छोरी चाहिँ प्रायः यहाँ आएर बस्छन्। मोबाइल कहाँ राखेको थिएँ नि मलाई?
ल बस्छ।
ल अहिले चाहिँ हामी लागिसकेका छौँ, घर लागिसकेका छौँ भनौँ न होइन। अब पर्सि चाहिँ विक्रम बाबा जाने हो चट्ट लाएर।
वा भन्छ र।
हामी चाहिँ अहिले मेन रोड आइपुगिसकेका छौँ। धेरै टाढा पनि छैन कि फेरि मेन रोड चाहिँ घरबाट मेरो विचारमा 100 मिटरदेखि 200 मिटर होला। मेन रोडमै पनि बस्नु हुँदैन क्या। ल ठिकै छ। मेरो वारी घर र पारी घरको डिस्टेन्स चाहिँ धेरै छैन क्या, एउटा खोल्सा पारी र एउटा खोल्सा वारी हो क्या घर चाहिँ होइन। वारी घर र पारी घरको धेरै टाढा छैन क्या, वारी र पारी मात्र छ क्या, धेरै छैन। त्यही भएर मलाई चाहिँ आउँ जाउँ गर्नलाई एकदम सजिलो हुन्छ क्या। यो तलबाट घुम्यो भने चाहिँ, तलबाट रोडबाट घुम्यो भने चाहिँ अलि 5 मिनट लाग्छ होइन, हिँडेर 10 मिनट लाग्छ। खोल्साबाट सिधा आयो भने चाहिँ फेरि 5 देखि 6 मिनट लाग्छ क्या। त्यति नै हो, फरक चाहिँ धेरै छैन। ओ यसो ल ठ्याक्कै अहिले हामी आइपुग्यो चोकमै। सबै यो बेरोजगारी, जम्मै बेरोजगारी हो, यो रोजगारी कोही पनि छैन।
हामी चाहिँ चोरबाट आइरहेको
ल पानी र पानी कस्तो जुठा ल्याएको त, अरू पानी त घुमेर आएको हामी।
कहाँ?
तर हिजो जाउँ भन्दा हिजो जाउँ भन्दा तेल नभए
के अरे जाने त्यहाँ? तेल यिनीहरूले हाल्यो ल्या,
सर दाइ।
मैले ती 400 हाल्दै हिँड्थेँ।
तेल यिनीहरूले हाल्यो,
पानी हात ल।
खाँदैन जुठा हाल्यो, घुइँ घुइँ गरेको छ मासु पानी पनि। कहाँ
कहाँ म यसो सिक्न पर्यो
कहाँ यो सिक्ने अब यो उसो सिकार हो त
अनि चलाउन आउँदैन त,
यो त कहाँ सिक्ने, अहिले सिक्नै मिल्दैन यो त होइन गाई। यो त अब एकदम ब्रान्ड न्यू होइन, बगी वान पिस, एसियामा ठिक वान पिस मात्र हो हाम्रो यो बगी चाहिँ।
हो, वान पिस मात्र नेपालमा यो।
तिम्रो ओली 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 ओली
त्यही भएर म सिक्किम जान लाग्दैछु।
दाइ र ममा
भने मान्छे भन्नु त तपाईँ तर मैले फेरि अहिले हान्न पऱ्यो नि, फेरि थाहा हुँदैन फेरि कस्तो हान्छु यो मैले
त्यही भएर म सिक्किम जाँदैछु। ल हिँड सिक्किम।
के
ओइ तँ वहाँ हेटौँडा गएको
यस्तो गरेर हेर्नु। अब म पर्सि 25 गते आउँछु, उहीँ बस्नु थालेँ नाइटमा
आएपछि चाहिँ हाम्रो
बस्नु थालेँ हो म उहीँ, किनभने हेटौँडा तासिर स्कुलमा चाहिँ होइन, विद्यालयमा चाहिँ प्रोग्राम छ। अनि त्यहाँ चाहिँ अब 2082 सालदेखिबाट चाहिँ म आबद्ध भएर त्यहाँ काम गर्दैछु नि त उसमा।
अनि पैसा को पैसा लो दिन्छु, 5000 दिन्थेँ।
अब मेरो विचारमा पैसा त आउँछ होला, 20-25 लाख रुपियाँ आउँछ होला एकचोटिमा।
बोसे फेरि के भयो?
पैसा लाग्यो भने सहयोग गर्न लाग्यो, सहयोग गर्न लाग्यो, सहयोग गर्न।
दाइ हामी पर्सि कहाँ जान भन्दिनँ ब्लगमा।
पर्सि त हामी भन्दा अनि फेरि विक्रम बाबा के अरे चितवनको सबैभन्दा ठुलो मेला त नभनौँ होला होइन, तर वर्षमा एकचोटि लाग्ने विक्रम बाबा हो है।
हँसायो मैले
त्यहाँ चाहिँ एकदमै भक्तजनहरू एकदमै त्यहाँ चाहिँ भिड चापन चाप लाग्छ कि।
एकचोटिमा 10-15 हजार भन्न खोजेँ होला भनेर 20-25 लाख पो भन्छ।
अनि पैसा कुरो हुन्छ त त्यहाँ, त्यो त अब सहयोग गर्ने हो नि त्यो त यार।
पैसा त दिने नदिने कुरो छ।
अनि त्यसपछि फेरि कहाँ भन्दिनँ हाम्रो कहाँको टुर छ?
अनि त्यसपछि फेरि हाम्रो चाहिँ होइन लगत्तै हाम्रो चाहिँ अनि त्यसपछि हामी भरतताल जाँदैछौँ कि बगी लिएर। बगीमा चाहिँ अब टकटाक गरेर
भरताल चाहिँ के गर्न जाने हामी?
भरत त
भरतताल घुम्नु जाने। नेपालको सबैभन्दा ठुलो मानव निर्मित ताल हो त्यो भनेर भरतताल भनेको मानव सबै घिमेर के अरे घुमाएर पुरै तटबन्धन गरेर बनाएको हो
म्यानमेड के म्यानमेड।
आउने एकचोटि म हुन्छ, बोसे हुन्छ।
त्यो होइन। अब
तेरो बाइक चलाउनु मै हो कि होल्डेज पारेर जाने हो कि?
अँ त्यही हो, शनिबार पारेर जाने कि
हामी जान्छौँ भनौँ न।
शनिबार होल्डेज पारेर शनिबार जाने कि
कहाँ
त्यहाँ भरतताल जाँदा।
पहिले?
भरतताल के जान्छ शनिबार चाहिँ
अँ शनिबार पारेर जाने कि शनिबार बिहानै जाने
बबालै रमाइलो गरेर होइन टक्क घुमेर त्यहाँनिर दिनभरि घुमेर बरु नाइटमा हिँडिदिनु होइन, लाइट पनि चकाचक छ बगीको, तर एकदम इन्जोय गरेर आउने हो कि भरतताल गएर।
कि शुक्रबार बेलुका जाने कि शनिबार बिहानै जाने।
अनि हाम्रो न्यु इयरको भ्लग पनि बवाल आउँछ। न्यु इयरको भ्लग झन् बवाल।
म नि जान्छु शनिबार।
हो ए त्यस तेरो बोली ठेगाना हुँदैन,
अँ बाइक कस्तो बोलीको ठेगान हुँदैन भने म मुस्ताङ जाने भने तिमीहरूसँग जाने भनेर बस्दाखेरि तिमीहरू के अरे अलिक पछि गएको हो कि
न्यु इयरको भ्लग झन् कस्तो आउँछ भन्दिनँ।
कम रमाइलो हामी
त्यही दिन अलिक पछि गएको हो कि होइन? अनि त्यही त हो, त्यही भएर हो कि म अब फेरि
पछि जानु कारण पनि छ कि रहस्य छ त्यही भएर।
न्यु इयरको भ्लग कस्तो आउँछ नि भन्दिनँ।
अब
न्यु इयरको
न्यु इयरमा सौरा जानुपर्छ।
न्यु इयरमा त यसो छ नि पुरै लाइट हाल्ने सौरानी हो, यस्तो बबाल बनाएर एयरक्राफ्ट Light हाल्ने झिल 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 झिल
एयरक्राफ्ट लाइट, एयरक्राफ्ट लाइट।
कुन क्लब रे लाइस्टन कि कुन चाहिँ
झिल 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 बनाउने हो। लाइट गए पनि अब होइन, अब राइनो स्टोन गए पनि जहाँ गए पनि तर जाने हो। त्यो क्लब स्लब चाहिँ छिरिँदैन मलाई, क्लब खासै त्यति फेरि क्लबहरू खासै त्यति मलाई मन पर्दैन के त्यो यस्तो होइन।
नाचेको भिडियो बसे भाइ
होल्डेज बनाएर जाने कि बैदो? होल्डेज बनाएर जाने कि सट्टक्क?
कहाँ त्यो न्यु इयर पनि तेरो होल्डेजमा दिनुपर्छ।
होइन भने त्यो उता भरतताल चाहिँ के
ए भरतताल तेरो होल्डेज पारेर जाने ए भने ए के भन्छ गाई, अब म भरतताल जानलाई यिनीहरूको होल्डेज कुर्नु पर्ने भयो म होल्डेज।
यसको
ओहो आमै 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 ए मैले चाहिँ टाइम दिनु पर्ने भयो भनेपछि होइन तिमीहरूलाई होइन
कसको कहाँ जान्छस् त अनि? अनि तँलाई हिजो जाउँ भन्दाखेरि त गएनस्।
त्यस्तो मिनी बस जस्तो लाग्यो यो। तर मिनी बसमा त्यस्तो चाहिँ नहुनु होइन, त्यो नि अब कमाइ खाने भाँडो हो। तर त्यो गाडी चाहिँ कसको हातमा पऱ्यो भने डिपेन्ड गर्छ फेरि होइन, राम्रै हातमा पऱ्यो त राम्रै हुन्थ्यो फेरि। ए यहाँ ड्राइभर फेरि होइन
यो चाहिँ सरोज दाइको छोरा है।
अस्ति गाडी चलायो यसले है, मान्छेले डिस्क ब्रेक हाले के भन्छ त्यो के अरे च्यान्टे डिस्क ब्रेक नहाने हाले झ्याप झ्याप लाग्छ, अलिक उस गर्नु न समातेर बस्नु न रे
कसले।
कसले
च्यान्टेले पेसेन्जरलाई।
ए डिस्क ब्रेक नयाँ हाले
ल ठिक छ, हाम्रो चाहिँ यहाँ फेरि बब्बाल खुवाउँछ है चटपटे। हाम्रो मम्मीले चाहिँ यस्तो दामी खुवाउँछ चटपटे, कस्तो भने चटपटे यति चटपटे चाहिँ बबालै हो कि, तर यहाँको होइन अरू चाहिँ म भन्दिनँ, चटपटे चाहिँ बबालै हो।
जहिले खाइरहन्छ
तर म चाहिँ खान सक्दिनँ किनभने पहिला मैले धेरै खायो, अहिले चाहिँ खान साथै पेट दुख्छ मलाई, त्यही भएर म चटपटे केही खाँदिनँ म, अल्कोहल सल्कोहल होइन, ड्रिङ्क सिङ लिक्विड सिक्विड केही पनि खाँदिनँ कि म, तर पौरुटी खान्छु, अरू म केही खाँदिनँ होइन।
पौररी के छ, कहिलेकाहीँ बियर खान्छ,
अहिले मैले छोडिसकेँ, जम्मै खान छोडेँ मैले, खान त पहिला नै खाँदिनँ, तर अहिले चाहिँ मैले सिर्फ
दाल भात।
3 साग खाना खान्छु। कहिलेकाहीँ समटाइम त्यो टेस्टको लागि चाहिँ म मोमो र चाउमिन खाने गर्छु, नत्र त्यति हो, अरू अहिले केही पनि खाँदिनँ गाइजहरू होइन म।
अँ भने।
ल त्यही हो गाइज, अब होइन अब भोलि चाहिँ अब वर्कसपहरू सफा गर्नुपर्छ, बगी राख्नुपर्छ नि त, बाहिर भयो अब हावाहुरी चल्ने बेला छ, अनि त्यही भएर अब बगीलाई पनि एकदम सुरक्षित गर्नुपर्ने हुन्छ। भने पर्सि चाहिँ हामी विक्रम बाबा जाँदैछौँ, अब विक्रम बाबाको भ्लग पनि हेरौँ होला, नछुटाउनु होला, म भ्लग हाल्नेछु।
हेलो यस्तो गर्नु दोष।
अनि त्यसपछि आएर चाहिँ हामी त्यसको लगत्तै एक दुई दिनपछि चाहिँ हामी भरतताल जाँदैछौँ, नेपालको सबैभन्दा ठुलो मानव निर्मित ताल भरतताल जाँदैछौँ। त्यही हो, अब यस्तै गरी साथ सपोर्ट गर्दै गर्नु होला, गर्दै गर्नु होला, भिडियो हेर्दै गर्नु होला होइन, नयाँ नयाँ भिडियोहरू आउनेछ, अब अझ बबाल बबाल भिडियोहरूले म ल्याउने कोसिस गर्नेछु। यस्तै गरी साथ सपोर्ट गर्दै गर्नु होला। यदि नयाँ हुनुहुन्छ भने चाहिँ मेरो युट्युब च्यानलमा चाहिँ सपोर्ट गर्नु होला, सब्सक्राइब गर्नु होला, अनि साइडमा भएको बेल आइकनलाई क्लिक गर्न नबिर्सिनु होला। भन्दै बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
अभिवादन।